بتعمل.
Hello guys, welcome back to my new vlog. आजको भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ एकदम मजा होइन, आराम छु होइन, तपाईँहरूलाई पनि सबै सन्चै होला होइन। अनि हामी चाहिँ अझ अनएक्सपेक्टेड क्या भन भन्नुपर्दाखेरि सोच्दै नसोचेको कुरा हामीले आउनु पऱ्यो क्या। आज के हो भने होइन, अब आज माघे सङ्क्रान्तिको दिन होइन, सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति होइन। यो भिडियो चाहिँ अब भरे जान्छ कि अब भोलि जान्छ थाहा छैन होइन, तर आजै मैले माघे सङ्क्रान्तिको ह्याप्पी माघे सङ्क्रान्ति भनेर भनिसकेको छु। अनि सो देख्न सक्नुहुन्छ वहाँनिर माघे सङ्क्रान्तिको रमाइलो भइरहेको रहेछ होइन। सो अनि योमा चाहिँ के भयो भने यहाँनिर यो छ नि त के अरे चिम्बाउन छैन, त्यसैले मैले यसबाट चाहिँ भ्लग बनाइनँ, किनकि अब आउँदा जाँदाको भ्लग भएन, आउँदाखेरिको उसले बनाउँछ अलिअलि भ्लग होइन, अनि जाँदाखेरि चाहिँ मैले खासै भ्लग बनाइनँ। अनि हामी चाहिँ आज भन्नुपर्दाखेरि कहाँ जाने भन्दाखेरि चाहिँ हामी चाहिँ झोरको झर्ना जाने क्या होइन। सो हामी त्यो झोरको झर्नामा गएर चाहिँ कस्तो छ त्यहाँको झोरको झर्ना हेरेर एकदमसँगले तपाईँलाई त्यहाँ दामी फुल्ली देखाउने छु म होइन। भिडियो सबै हेर्नु होला होइन। अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइस है। अनि कमेन्ट मिठो मिठो कमेन्टहरू हानिदिउँ कस्तो लाग्छ भिडियो होइन, अनि भिडियोमा के छ कसो छ यसो भनिदिउँ, अनि कमी कमजोरी पनि के छ होइन भनिदिउँ बिस्तारै हो। यस्तै त हो नि भ्लग भनेको होइन। अब राम्रोसँग भ्लग टाइम दिन पाएको छैन होइन, डेली भ्लग हाल्न पाएको छैन होइन। जे भयो नि महिनामा दुईवटासम्म भ्लग पेल्छु भनिरहेको छु होइन। महिनामा दुईवटा भ्लग कहिले त कहिले त्यो पनि हुन्न क्या होइन। मैले चाहिँ सर्ट भ्लग हालिराखेको छु क्या, सर्ट भिडियो चाहिँ हालिरहेको छैन।
उडाउला फेरि।
सो त्यसरी चाहिँ लङ भिडियो पेल्न सकेको छैन मैले, मेरो कामले गरेर मैले त्यस्तै गरिरहेको छु। अनि मैले चाहिँ अहिले ठक्क यो लिएर आएको छु। मेरो दोस्त यहाँ हुनुहुन्छ, के छ दोस्त, ठिक छ नि होइन?
हेलो गाइस, ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति। अनि हामी अहिले चाहिँ कहाँ जाँदैछौँ होइन?
काठमाडौँबाट हामी झोर जाँदैछौँ गाइस।
झोरको झर्ना जाँदैछु। अनि हामीले चाहिँ टक्क बाइक यहाँनिर एकछिन पार्किङ गरिसकेको छु। अनि एकछिन एउटा सानो क्लिप्सको लागि मैले रोकेँ हो होइन, त्यही भएर चाहिँ गाइज हामी भिडियो हेरौँ, भिडियो अगाडि बढाउँ। भिडियो कस्तो छ राम्रो लाग्यो लाइक कमेन्ट अनि सेयर गर्नु नभुल्नु है गाइज। बाई गाइज, उतैतिर भेटौँला है त। ल गाइज होइन, हामी चाहिँ फाइनली अहिले चाहिँ हामी यो झोरको झर्ना आइसकेको छौँ। अनि यहाँबाट चाहिँ हामी झोरबाट देख्न सकिन्छ, अलिकति तल झर्नुपर्ने छ माथि गइराखेर। अनि यहाँबाट चाहिँ फुल्ली देख्न सकिन्छ काठमाडौँ भ्यालीको भ्यू होइन। यहाँ ड्रोन सुट भए चाहिँ अब ड्रोन सुट भए चाहिँ बबालै हुन्थ्यो, माथिबाट ठक्क देखाउँला होइन। यहाँको एरिया पुरा यस्तो माथिबाट झर्नुपर्ने हुन्छ होइन। हामी पनि सो दुईजना झर्दैछौँ, केटाहरू चाहिँ उहाँ तल।
मलाई भोक लागेको
ओहो तैँले खाँदै खाएनस् है, केटाहरू चाहिँ उहाँ तल छ। अनि हामी यहाँ दुईजना चाहिँ सँगै हिँडिरहेको। ओ सुनिल दाइ खाजा लाग्छ भाइ, ट्राई गर्नु भनेको के हुन्छ लाग्छ होला, यति चढ पर त खानुपर्ने 2-3 किलोमिटर जस्तो होला नि सेन्सर त, 1 किलोमिटर त होला नि, धेरै नभए नि छैन। के तलै पुग्नुपर्छ क्या अनि? ओ यो बाटै होइन होला जस्तो। अब खोइ यो भर्याङबाट झारे झारे गर्छ केटाहरूले, कहाँ झार्यो? ऊ गाइज हामी चाहिँ अब टक्क लाएर झर्ना नजिक नजिक पुग्नु लाग्दैछौँ। यहाँनिर बोडेश्वर मन्दिर तथा झर्ना जाने बाटोहरू यहाँनिर चाहिँ यहाँ लेखा रहेछ, बोडेश्वर मन्दिर तथा झर्ना जाने बाटो। के त कता कता उयो त देखाएको छ बाटो, उयो आएको
पर्खेर बसेको यत्रो बेरसम्म जाने।
झोर जाने बाटो यता, ए झर्ना जाने बाटो यता भने हिँड न केटा, हिँड। कुदेर मा उही उही मा आइया मा ओ केटा कुदेर आइज ल, ओइ ल आइज ल, हिरोको रोल। हेर त
सिनेमेटिक बनाउनु लागेको होला।
तँलाई सही बनाइनु लाग्थ्यो सिनेमेटिक्स यस्तो देखाएर होइन। ल ल अँ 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 यो चाहिँ को हिँडेको? ल गाइज फाइनली हामी चाहिँ अब हिँड्दै हिँड्दै भए पनि आइसक्यो हामी यहाँनिर माथिबाट माथि गाडी राखेर आएको, धेरै तल झर्नु पर्दैछ। पान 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 खाने केटा हो, ओ पान खाएर जाउँ न, मुख गुलियो बनाएर। पान नखाने? हँ?
पान खानुहुन्थ्यो भाइ, अहिले खाउँला है। अनि यहाँको झर्ना चाहिँ रहेछ हौ। ए यो झर्ना ल फाइनली आइसक्यो हामी चाहिँ। खोइ अब झर्ना हो कि यो धारो हो, हेर्न जाउँ। झर्ना त भन्यो तर झर्नै सुकिसकेको रहेछ। ए झर्ना ल केटा फाइनली गाई झोरको झर्ना आयो। ए रहेछ यहाँको झर्ना चाहिँ। ए हो कत्रो झर्ना हो यार। आम्मा
अस्ति यहाँ यत्रो हुन्थ्यो नि यार त, अस्ति नि यत्रो हुन्थ्यो अनि।
खोइ देखा त। अनि यत्रो छ त्यो त, यो भन्दा माथि पानी झारे जस्तो छ त नि।
झोरमा त झोर रहेछ त।
ओइ बुझे भाइ, अनि ठुलो छ भने होइन झर्ना।
ओ यो गुफा भित्र छिर्न पाउँछ? खोइ केटा के हो के हो? डेक चाहिँ किन बजायो क्या
अस्ति हेरेपछि यत्रो
केटा? मुख चाहिँ धोइहालौँ त एक चलक। छु ओ नानु र के गर्छ? खाने पानी हो? खोइ कस्तो थियो हेरौँ।
यस्तो यस्तो झिलिमिली पनि गइसक्यो।
राम कत्रो झर्ना छ यहाँ त अनि।
अहिले झर्ना।
अह सफा पानीले एकचोटि धोइदिउँ न होइन। ले त्यहाँको गीतले चाहिँ लास्ट बोर हुने रहेछ, कपिराइट लाग्ने रहेछ गाइस। म यहाँनिर बन्द गर्छु अनि अलि माथि गएर यसो खोल्नु अनि ल जाउँ। कता जाने? यो गुफाभित्र छिर्न पाइन्छ है?
जुत्ता खोलेर
ल यो गुफाभित्र छिर्नुपर्छ केटा हो। ल झर्नाको यहाँको लागि चाहिँ एउटा ठुलो यो पहाड जस्तो ढुङ्गा रहेछ होइन। अनि अब खासमा यो पहाडै हेर्न आउँछन् कि मान्छे। यहाँ गुफा, यो गुफा पनि रहेछ एउटा मन्दिर जस्तो अलिक धार्मिक स्थल रहेछ होइन। यहाँ अब यहाँनिर टक्क अब झर्ना सर ए झर्ना आछु सबै भिडियो रहेछ जुत्ताको। आम्मामा चिप्लो रहेछ नि यहाँ त केटा। झर्ना यही त होला नि अब हेर्ने हामीले त यस्तो गरेर सर र। अब यहाँ त धारा त्यो बरु मैले धारा खोले भए त्योभन्दा ठुलो हुन्थ्यो होला। पहिला चाहिँ ठुलो रहेछ, अहिले चाहिँ सब सुकिसकेको छ क्या। अब लाग्यो नि चैत वैशाख लाग्नु लाग्यो। टुक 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 टुक। खै यहाँ चरा उहाँ पुगेछ उडेर, नजिकै थियो यहाँ। अम्बो हेर्दा त के हो यार गुफा त कडा देख्छ त्यहाँ। यो भित्र छिर्नुपर्छ केटा हो। जुत्ता चप्पल खोल्दा जुत्ता खेल्न जानु मिलेन, जुत्ता नखोली। ओ चिप्लो रहेछ त्यहाँ यो ढुङ्गा त मायाको छु। आम्बो उहाँ र पोज दिएर फेरि आम्मामामा
ल विकास मेरो हान न।
कस्तो बवाल छ ल। आम्मा ल यता आएर आम्मामा ल ओप्पी आएको छ यार। झर्ना चाहिँ हो। म एउटा सिनेमेटिक्स बनाउँछु है गाइस, सिनेमेटिक्स ल। अहिले एकछिनमा फेरि उता गुफातिर छिरेर हेरौँ है। यो भजनमा कपिराइट नलागोस् है। अब म चाहिँ यहाँबाट अब जुत्ता सुत्ता खोलेर जानुपर्ने हुन्छ। आमा सक्स पनि खोल्नुपर्छ। ल केटाहरू लाग्दिसक्यो यार, सार्ट सुट खोलेर लाग्दियो। आमा ल म लान्छु ल, कक्षा गर्नु पर्यो है। ल है ल लाग्यो हामी चाहिँ।
म हाल्छु म।
ल श्री अब यो के हो नामै थाहा भएन, अलिकति हो हल्ला गरेर जाउँ न त होइन। ओहो भिडियो गर्न पाइन्छ नि। ल जाउँ है गाइस गुफाभित्र। ओइ कस्तो आउँदै यार। ल गाइस ल रक्षा गर्नु पर्यो। आछु कति चिसो रहेछ यार। ल जय शम्भु हर हर महादेव। यसो एउटा भयो नि। ओइ ओइ आछु
बडा हरामी हो बेटा।
बडा हरामी हो बेटा।
ओइ मा कस्तो उ यहाँ माथि निस्किन्छ क्या हो? उता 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 चेपबाट कता हो?
त्यति हो कहाँ
ओइ आम्मा हलेसीको अन्त मर्छ गुफाभित्र कस्तो छिर्नुपर्छ
हलेसी गयो भने के भन्छ त? अनि उहाँ पोखरा त महेन्द्र गुफाहरू गयो भने के भन्छ?
खै। ल यहाँनिरको चाहिँ हो होइन, भिडियो गर्नुहुन्छ उनीहरू, मैले ल गरिदिएँ।
होइन
उ यहाँभित्र जानु मिल्छ, माथि जानु मिल्छ क्या?
मिल्दैन।
त्यहाँ केटाहरू सब जान्छ मान्छे ल गाइस।
ल
ल यहाँ मान्छे जाने भित्र छ क्या। ए ओ यहाँ भित्र छ। ल रक्षा गर्नु पर्यो। अँ है अँ आइज।
ए हो र।
ल मेरो गर दशा चाँडै सक्दिउन् है। ल मैले चाहिँ अब धेरै न यति मात्रै गर्दै, यति गर्दै म चाहिँ एउटा टिका लगाइदिउँ टक्क।
खै मलाई पनि दिएन 5-10 रुपियाँ। खै मलाई पनि 5-10 रुपियाँ दिएन, खुल्लै छैन यार।
ल 5 बजी।
पोखन पोख।
ल अन्तिम मन्दिर चाहिँ यहाँ रहेछ है। त्यहाँबाट अझै भित्र छिर्नु सक्ने ठाउँ छ है त्यहाँ। अरे मऱ्यो, उठ्नै नमिल्ने रहेछ। ल
बड़ा हरामी हो बेटा।
ए मऱ्यो म, के गरेको केटाहरूले? ओइ छोड छोड, आइ म उठ्छु, हट न। यहाँ आएर कस्तो थिचेर बसेको मान्छेले। दर्शन गरेँ नि होइन। अब यहाँबाट चाहिँ यस्तो झर्नु पऱ्यो गाइस। मेरो चाहिँ मोबाइल स्टोरेज फुल भयो होइन, मैले चाहिँ डिलिट गर्नुपर्छ भरे के के गर्नुपर्छ। आइमा ओइ आम्मामामामामा लास्ट। ओ केटाहरूको हालत ल हेर त। आम्मामा अब केटा ल ल यस्तो रहेछ यहाँनिर चाहिँ है। यो चाहिँ कहाँको रे? झोरको मन्दिर। ल के छ, कस्तो छ अब दर्शन?
बाबा हर हर महादेव।
बबाल। हर हर महादेव। यता हेर्दै आउँ, यता यता यता। कस्तो भयो दर्शन?
बबाल।
बबाल हो नि होइन?
जय शम्भो।
जय शम्भो। यता हेर्नु न। जय शम्भो।
जय शम्भो, हर हर महादेव।
गाजा कम भयो।
गाँजा कम्बो, जय शम्भो, अलिकति गाँजा कम्बो।
ल गाइस यहाँबाट चाहिँ हामी निस्क्यो होइन। मेरो मोबाइल चाहिँ फुल्ली स्टोरेज फुल भयो होइन, त्यही भएर मैले चाहिँ यहाँ अर्को साथीकोबाट गरिरहेको छु। यस्तो गरेर होइन, एक मिनट है। अँ लु ल केटाहरूले चिया नै बोकेर हिँड्न लाग्यो त्यो यहाँनिर। अर्जुन त्यहाँ बस् त। ल गाइस होइन, हामी चाहिँ चिया खाँदै हिँडेको, होटलबाट निक्लिदियो क्या ढिलो हुन्छ भनेर। यता हेर चिया केटाहरूको हातमा के हो केटा? ल चेस, यो चेस, ल चेस एकचोटि चिया चेस चेस।
ल चेस।
ल केटाहरू चिया बोकेर हिँडिरहेको छ। जाडोको मौसम छ नि त, हेर न यहाँ कस्तो बवाल भ्यू देखिरहेको छ यहाँबाट होइन। जाडो छ नि त खाँदै। आहा कस्तो खाले त नि, कस्तो मिठो भइरहेको छ।
होइन होइन, भ्यू हेर्दै खाँदा तर
यहाँ भ्यू हेर्दै खाना आयो क्या हामी खासमा भन्नुपर्दाखेरि। मेरो दाइले पनि लिएर आउनु भएछ ल। त्यही खाना लिएर आउँदैन, नयाँ कन्टेन्ट हो क्या यो। चिया खाँदै हिँड्ने बाटोमा ल कसैको मतलब छैन होइन। हामी चाहिँ टक्क लाएर चिया खाँदै यहाँको भ्यू हेर्नु पऱ्यो नि त होइन। त्यो कोप्चार होटलमा बसेर कहाँ खानु त? कस्तो भइरहेको छ भ्यू हेर्दै चिया खानलाई? ल यो हो नि त दाइ यार।
अब भर्याङ एक घन्टा लाग्छ।
ल विकास, ए विकास, चिया कस्तो छ त?
यो कुन मन्दिर रे केटा हो? कुन मन्दिर रे?
मन्दिर अब उता बोडेश्वर मन्दिर, बोडेश्वर मन्दिर, बौडे। ल केटाहरू ठाडे उकालो, कस्तो ठाडे उकालो रहेछ क्या। ओहो केटाहरूले फालाफाल गर्नु थाले, तर मैले चाहिँ फालेन।
अँ भन्नु त बुवा। ए कल गर्नु भएको रहेछ नि भन्नु न। के भएको छैन यहाँ मन्दिर यो झर्ना घुमेर अब तिनचुली जान आँटेको।
सर टक्क।
तिनचुली काम सकेर हिँडेको हौ, अब सामान प्याक गर्न जान आँटेको।
आहा कत्रो ठाडो उकालो यार छ यो चाहिँ उकालो चाहिँ। यहाँनिर चाहिँ साइकल ल्याएर साइक्लिङ हान्नुपर्ने छ है। राजकुमारलाई बोलाउनु पर्ने साइक्लिङ हान्न, कत्तिको सक्ने नसक्ने मर्छ यहाँनिर।
यो बाटोमा लडेर मर्छ।
राजकुमारले सक्नु। म त राजकुमार धेरै उमेर भयो भने त जम्मा 22-23 वर्ष भएर रहेछ भर्खर, म सँगसँगै रहेछ नि।
1 मिलियन सब्सक्राइब पुगिसक्यो हिजोदेखि। मेरो कहिले पुग्ने हो 100K? 10K कहिले पुग्ने हो? त्यही त धाउ धाउ छ। आया ल, तर यहाँ चाहिँ पी माथिको भ्यू पनि बबाल देख्ने होइन, होटलहरू अरू भन्दा पनि तलको भ्यू चाहिँ बबाल छ क्या। माथि गएर भेटौँ ल गाइज, थाक्यो लास्टै। फाइनली गाइज हामी चाहिँ माथिबाट झरेर आइसक्यो हामी है। हामी सानो भन न। ल ल, यहाँ ठक्क आउँदाखेरि चाहिँ यहाँबाट आएर चाहिँ यहाँबाट झर्ने बाटो छ, यो माथि जानु परेन। हामी झर्ना पुगेर आयो भन न,
ल गाइज, हामी चाहिँ अब होइन त्यो के अरे झर्ना पुगेर आयौँ है। अब हामी फर्किँदैछौँ काठमाडौँतिर।
घर पर म झर्ना
गाइज लास्ट रमाइलो भयो आजको दिन। चिसो चिसो मौसम, तातो तातो चिया।
चिसो चिसो मौसमलाई तातो बनाऊ पेट।
यस यस गाइज,
मेरो यहाँ चाहिँ चिम्बा उड्न भएर चाहिँ होइन, मैले त्यो गरेर हो क्या। अब के गर्नु, चिन्ता पनि छैन, चिन्ता अर्को हेर्नु नछिरेको। अगाडि गाडी छ,
अगाडि ऊ गाडी छ, गाडी अगाडि कुदिरहेछ, हामी चाहिँ गाडीको पछि पछि
हामी गाडीको पछि पछि छौँ भन न।
पछि पछि छौँ गाइज।
गाडी
ये क्या चल रहा है शमशेर सिंह जी? देखते जाओ बस।
डाँडा पाखा छ ऊ त्यहाँ, सनसेट हुँदैछ ऊ।
सनसेट उहाँ हुँदैछ, त्यो कहाँ ठाडो गरेँ मोबाइल,
ल गाइज, चिसो चिसो मौसम छ, जङ्गल छ छेउछाउमा।
मोबाइल ठाडो गर्नु।
जाडोमा बरु काठमाडौँमा त्यति चिसो छैन, यहाँ छेउछाउमा जङ्गल भएर चाहिँ लास्टै चिसो छ है गाइज। यस्तो दामी ठाउँ रहेछ, हजुरहरू पनि एकचोटि प्लिज भिजिट गरिदिनु होला। यहाँ काठमाडौँबाट नजिकै हो यो टोखा झोर भन्ने ठाउँ हो यो है। यहाँ चाहिँ महादेवको यस्तो दामी मन्दिर छ कि गाइज, गुफा पनि बबाल गुफा रहेछ।
गुफा पनि रहेछ, यसमा सबै छ।
हाम्रो दाई, दाई अर्जुन दाई, मेरो मुटुको टुक्रा, मुटुको टुक्रा, मुटुको टुक्रा, मुटुको टुक्रा।
कहाँ ठाडो गरेको? तेर्सो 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 गर न मोबाइल ठाडो गरेर मोबाइल ठाडो नि, त्यसो गर न, त्यसो गर्नु, यस्तो यस्तो भन्नु त।
गाइज गाइज, अनि कसरी मलाई आउँदै आएन क्या गाडी हो। यस्तो रमाइलो ठाउँ छ गाइज, यस्तो रमाइलो ठाउँ छ।
बोल न, खोइ बोल न, खोइ त बोल।
बोल्दैछु, सोच्दैछु।
अफ छैन नि मोबाइल, क्यामेरा अफ त छैन नि।
अँ छैन छैन, भिडियो गरिरहेको छु, 3 मिनट 40 सेकेन्डको भइरह।
बोल बोल, अरू केही बोल।
यस्तो मौसम चाहिँ, यस्तो यो टाइम चाहिँ जिन्दगीको बेस्ट टाइम हो है। ओ अर्जुन सर, के छ के छ के छ, वाट्सअप? आज झन् हामी विशेष माघे सङ्क्रान्तिको दिनलाई लिएर विशेष प्लान बनाएर हामी, अनएक्सपेक्टेड प्लान हो यो चाहिँ होइन, हामी चाहिँ घुम्दैछौँ जिन्दगीमा, घुमेर अनुभव बटुल्दैछौँ। जिन्दगी भन्ने के छ र, पैसा भन्ने कमाउनु छ, नकमाइन्छ होइन, तर के गाइज होइन, जति छ त्यसमै रमाउनु पर्छ के गाइज। प्लिज
यो भ्लगलाई यति राख्न भन्नु न।
यो भ्लग आज यतिबाटै इन्डिङ हुँदैछ, टुङ्गिँदैछ। भोलि नयाँ भ्लग बनाएर हामी हजुरहरूको सामु उपस्थित हुन्छौँ। ल आजको लागि त्यति नै, यति भन्दै म मेरो कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु।
बाई गर्नु।
Happy Maghe Sankranti guys, love you, bye, good night.
bye.
रोग है लगा हुआ जो लिखता हर बात पे, मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में। उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं तेरे जैसे लड़के मेरी।